नेपालमा पनि योगी जस्तो न्यायाधीश चाहियो क्या? स्वतन्त्र न्यायालय भनेको कसैको दबाब प्रभावमा चल्ने होइन नि। रवि लामिछाने सुन्नु होइन, आरोप जे लाग्छ, न्यायालय स्वतन्त्र छ कि छैन?
तर उहाँलाई त गम्भीर आरोप लाग्यो नि इजलासमै सर
सुन्नु, न्यायालय स्वतन्त्र न्यायालय हो नि। रवि लामिछाने कसैले पक्राउ गरेर लतार्दै लगेको व्यक्ति होइन नि, स्वयं हाजिर हुन गएको व्यक्तिलाई न्यायाधीशलाई के लाग्यो भने न्यायाधीशलाई त्यति अधिकार त हुन्छ।
आफै उपस्थित भएको हो।
त्यसैले न्यायाधीश भनेको नि फैसलाधीश त यहाँ नेपालमा धेरै छन्, फैसला गर्ने, अरूको दबाब प्रभावमा काम गर्ने।
ओके,
स्वतन्त्र न्यायालयको एउटा स्वतन्त्र न्यायाधीशले एउटा स्वविवेकको प्रयोग गरेर रवि लामिछाने जस्तो व्यक्ति कम्तीमा भाग्दैनन्, भागिहाले भने पनि कथम कदाचित त्यसको जिम्मेवार चाहिँ उहाँको परिवार मात्रै होइन, कोर्ट अफ the officer, दुईजना कानुन व्यवसायी, परिवार र कानुन व्यवसायीको जिम्मामा लगाएर रवि लामिछानेको विरुद्ध जसले उजुरी लिएर जान्थ्यो, यदि विधि र कानुनको शासन हुने ठाउँमा हो भने त्यसको उजुरी चाहिँ एक्सेप्ट गरिँदैन थियो।
वकिल पनि हुन्छ। हो
एक वर्ष पहिला त्यसै गरी उजुरी लिएन। यो त पूरक उजुरी नै हो, यो प्रतिशोधको उजुरी नै हो।
हो, ए प्रतिशोधको हो।
बोलाई बोलाई फोन गरी गरी प्रहरीहरू चाहिँ घर घरमा गएर बोलाएर ल्याएको उजुरी। काँग्रेस एमालेको सरकार केवल रवि लामिछानेको पछि गइरहेको छ नि। काँग्रेस एमालेको अन्त्यको आरम्भ हो यो, निम्ने बेलाको बत्ती हो, यो अन्तिम भोज हो। म त के भन्छु भने एउटा स्वतन्त्र कानुनी व्यवसायी भएको हैसियतले नेपालको एउटा ट्रेन्ड, एउटा प्रचलन, मान्छेलाई थुन्ने अनि सुन्ने होइन। रवि लामिछानेको हकमा त हदमाथि हद, 24 दिन होइन 60 दिन त्यहाँबाट सङ्गठित लगाएर त्यो पनि होइन 90 दिन सम्पत्ति शुद्धिकरण, जुन ज्यादती राज्य शक्तिको दुरुपयोग, कानुन विधिको दुरुपयोग गरे नि, यसले एउटा स्वतन्त्र न्यायालयमाथि प्रश्न उठेको थियो।
84 दिन झन्डै।
तर सम्माननीय न्यायाधीशले आफ्नो स्वविवेकको प्रयोग गरेर आफ्नो अधिकार, एउटा न्यायाधीशले आज त्यहाँ चाहिँ दर्जनौँ सरकारी वकिलहरू अनिखेरि चाहिँ के भन्दाखेरि यो चाहिँ सहकारी पीडितको तर्फबाट भन्ने पीडितको वकिलहरूले चाहिँ आवाज उठाएछन्, सम्माननीय न्यायाधीशले यो मुद्दा हेर्न मिल्दैन, गर्न मिल्दैन, रिक्युजल हुन्छ यो मुद्दा, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषयमा रिक्युजल माग्ने हो।
हो, ओके।
के सम्माननीय न्यायाधीश योगी चाहिँ रवि लामिछानेको नातागोता हुन्, भाइ भारदार हुन्, उहाँसँग चाहिँ उहाँको कुनै स्वार्थ बाँचिएको छ? स्वार्थ बाँचिएको कुरा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको कुराभन्दा बाहेक भिख मागेर पाइने होइन नि त। त्यो चाहिँ सम्बन्ध जोडिएको छ भने उहाँले नहेर्ने हो, त्यो निर्णय गर्ने अधिकार पनि न्यायाधीशको हो।
त्यसो भए
श्रीमान तपाईँले यो मुद्दा हेर्न मिल्दैन, किनभने रवि लामिछानेलाई तपाईँले हाजिर जमानीमा छान्नुभयो, हामी तपाईँलाई विश्वास गर्दैनौँ, तपाईँले यो मुद्दा हेर्नु भने त्यहाँ चाहिँ त्यो भिड दादागिरी देखाउने ठाउँ हो, त्यो भन्न मिल्छ?
भने नि सर, हो हो, त्यो भन्न मिल्दैन।
तपाईँलाई सम्मानित न्यायमूर्तिको भोलि फैसलामा चित्त बुझेन, आदेशमा चित्त बुझेन भने त्योभन्दा माथि जान पाइन्छ, उच्च जान पाइयो, सर्वोच्च पुग्न पाइयो होला कतिपय मुद्दामा।
73 नम्बर जान पाइयो, उच्च जान पाइयो। बस
स्वतन्त्र न्यायालय र स्वतन्त्र न्यायालयको सम्मानित इजलासलाई न्यायाधीशलाई धम्काउने,
धम्काएको हो यो,
धम्काएको हो नि त, यो दादागिरी हो नि त, यो सरकारी दादागिरी हो नि त। नेपाल सरकारले त दादागिरी होला अहिलेको त्यहाँको न्यायाधिवक्ता जिल्लालाई अथवा उच्च सरकारी, तपाईँले भन्नुभयो पोखरामा पनि रवि लामिछानेको हकमा चाहिँ महान्यायाधिवक्ता कार्यालय काठमाडौँदेखि हुलबाजेर गएर बहस गर्न पठाइयो।
हो,
काठमाडौँमा त यिनीहरूले चाहिँ सरकारी वकिलको कार्यालय नै खाली गरेर अरू मुद्दामा उपस्थितै नहुने, रवि लामिछानेको मुद्दामा दर्जन सरकारी वकिल गएर चाहिँ हुल बाजेर गए।
खाली गरेरै।
न्यायमूर्ति भनेको त्यो हो क्या, सम्मान, न्यायाधीशको सम्मान त्यहाँबाट हुन्छ, न्यायको सम्मान त्यहाँबाट हुन्छ, कानुनको सम्मान, विधिको सम्मान त्यहाँनिर हुन्छ। उहाँलाई, अहिलेको न्यायमूर्तिलाई कसैको दबाब प्रभाव उहाँभन्दा माथिल्लो निकाय होस् कि होइन, नेपाल सरकार र कानुन मन्त्री कसैको पनि दबाब र प्रभावमा रहनु पर्दैन। स्वतन्त्र भएर उहाँले चाहे रवि लामिछानेलाई भोलि पूर्वपक्ष पठाउने, पूर्वपक्षमा थुना पठाउने अधिकार पनि सम्मानित इजलासलाई छ। तर हामीलाई के विश्वास छ भने यो मुद्दामा रवि लामिछानेलाई जुन चाहिँ प्रतिशोधको राजनीतिको कारणले गर्दाखेरि राज्यको दबाब प्रभाव र चाहिँ यो सरकारको चाहिँ प्रतिशोधको कारणले गर्दा जुन ज्यादती गरिएको छ त्यो कुरा न्यायमूर्तिले मनन गरेको हुनुपर्छ। आफै हाजिर हुन गएका व्यक्ति काठमाडौँदेखि धाएर अनि उनी किन भाग्छन्? भोलि चाहिँ रवि लामिछानेको चाहिँ भोलि चाहिँ के भन्दा भोलि चाहिँ एक रुपियाँ पनि धरोट नराखिकन अथवा यो मुद्दामा चाहिँ उपस्थितै नहुने, मुद्दै खारिज गरिदिने त होइन नि। यहाँ त के भयो भने प्रतिशोधको राजनीतिको कारणले कसैलाई बिना हकमा अनाहकमा 24 दिन 60 दिन हुँदै 90 दिनसम्म शून्य पोखराबाट कास्कीबाट जुन प्रारम्भ गरियो राज्यको ज्यादतीको रूपमा, त्यसपछि काठमाडौँमा त्यसको निरन्तरता दियो होइन। एउटा सर्वसाधारण नागरिक भएको भए 65 लाख र 60 लाख धरोटी राखेर आज चाहिँ धरोटीमा बाहिर राखेर मुद्दा लड्न सक्थे। रवि लामिछानेले त सबैले पत्याएका छन्, उहाँको चाहिँ आधार छ, कारण छ, उहाँले चाहिँ के भन्दा उहाँको पारिवारिक पृष्ठभूमि होइन, उहाँको चाहिँ निकिता पौडेलको पृष्ठभूमि उहाँले पत्याए, उहाँले चाहिँ एउटा ब्याङ्क ग्यारेन्टी राखेर बाहिर निस्किनुभयो
तिरेर आए। कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालतको एक खालको आदेशभन्दा एक कदम अगाडिको निर्णय हो, जस्तो परिवारको जिम्मा लगाउनु, जस्तो कास्कीको कुरा गर्दा एकैछिन म प्रश्न टुङ्ग्याइहालौँ।
होइन। होइन होइन, यसरी बुझ्नु पर्यो,
कास्कीमा उहाँलाई बयानकै क्रममा, सोधपुछकै क्रममा झन्डै 84 दिन राखियो र सबै कुरा बुझिसकेपछि न्यायिक हिरासतमा उहाँलाई राखेर तपाईँ आउनुहोस्, बयान दिनुहोस्, जानुहोस्, थुन्चेक बहसमा पनि आउनुहोस्, बयान दिनुहोस्, जानुहोस् भनेर ससम्मान उहाँलाई प्रहरीको न्यायिक हिरासतमा राखियो। त्यसपछि उहाँलाई सबै कुरा हेर्दाखेरि तत्काल उपलब्ध प्रमाण अनुसार उहाँलाई थुनामा होइन कि केही धरौटी लिएर छोड्न उपयुक्त ठान्नुभयो, श्रीमानले छोडे। त्यही कुराहरू काठमाडौँमा आइसकेपछि पनि काठमाडौँमा पनि स्वयं आफै उपस्थित हुनुभयो, परिवारको जिम्मा लगाइयो। एकैछिन हेर्छ, काठमाडौँ आइसकियो, काठमाडौँ आइसकेपछि पनि उहाँको बयान लिइयो, सरकार पक्षका अधिवक्ताहरूले पनि बहस गरे।
ठिक छ,
त्यो बहसको क्रममा टाइम नपुगेपछि उहाँलाई तपाईँ अदालतको क्षेत्राधिकारभित्र आइसकेको व्यक्ति भएको भएर हामी तपाईँलाई न्यायिक हिरासतमा प्रहरीको सम्पर्कमा तपाईँलाई पठाउँछौँ भनेर उहाँलाई प्रहरीको जिम्मा लगाइयो, परिवारको जिम्मा लगाइएन। त्यसपछि बहस सकियो, थुन्चेक बहस सकियो, आदेश गरियो 60 लाख धरौटीमा उहाँलाई छोडिदिनुहोस् भनेर उहाँले 60 लाख बुझाउनु भयो, जानुभयो। त्यसपछि अर्को अदालतमा तपाईँ परिवारकै जिम्मामा तपाईँ बोलाएको समयमा जानुहोला भनेर छोडियो। त्यस अनुरूप नै उहाँ रूपन्देहीमा परिवारसहित परिवारको जिम्मामा लगाइएको व्यक्ति रूपन्देहीमा उपस्थित हुनुभयो। तर बयान दिने बित्तिकै उहाँलाई प्रहरीको हिरासतमा पठाउन छोडेर काठमाडौँले जुन प्र्याक्टिस गरेको थियो, कास्कीले जुन प्र्याक्टिस गरेको थियो, त्यसलाई तोडेर एक कदम अगाडि बढेर परिवारको जिम्मा लगाइदिनु भयो।
त्यही
हेर्नुहोस् त,
हुनुपर्थ्यो भन्ने एउटा मानसिकता। अर्को मानसिकता के भने एउटा रुल अफ ल, विधिको शासन, कानुनको शासन।
त्यो काठमाडौँ र कास्कीमा रुल अफ ल लागू भएन।
सुन्नु न, फौजदारी न्यायको मान्य सिद्धान्त त्यो के हो भने जसले विधिशास्त्र बुझेको हुन्छ, फौजदारी न्यायको सिद्धान्त बुझेको हुन्छ।
फौजदारी न्यायको सिद्धान्तले मैले एकजना वरिष्ठ अधिवक्तासँग कुरा गर्दाखेरि काठमाडौँमा मैले यही प्रश्न उहाँलाई गरेको थिएँ कि तपाईँ अब उहाँको बहस चल्दै गर्दाखेरि किन उहाँ त परिवारको जिम्मा लगाएको हो कास्कीले, काठमाडौँले बयान सकेन भने आज के उहाँलाई परिवारको जिम्मा लगाउँछ सर भन्दाखेरि उहाँले यो न्यायिक निरूपणको यो प्रक्रिया अन्तर्गत नै हो, उहाँलाई न्यायिक हिरासतमा राख्नु यो कुनै नयाँ कुरा होइन, यो कानुन सम्मत नै हो भन्नुभएको थियो एकजना वरिष्ठ अधिवक्ताले। त्यस अनुरूप नै काठमाडौँ जिल्ला अदालतले उहाँलाई प्रहरीको हिरासतमा पठायो। तर रूपन्देहीका श्रीमान प्रहलाद कुमार योगीले चाहिँ एक कदम अगाडि बढेर उहाँलाई परिवारको जिम्मा लगाइदिनु भयो।
यो विभिन्न अदालतमा फरकपन, फरक व्यवहार र अहिले किन पहिलाको भन्दा फरक प्रस्तुति आयो भन्ने कुरा न हो जनमानसको।
हो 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 हो।
यो कुरा कसरी बुझ्नु पर्यो भने वास्तवमा नेपालको न्यायालय यदि स्वतन्त्र छ भने, स्वतन्त्र न्यायपालिकाको हामी वकालत गर्ने हो भने, न्यायपालिका भनेको नेपाल सरकार, अहिलेको कानुन मन्त्रालय अथवा चाहिँ प्रधानमन्त्री, राष्ट्रपति कसैको दबाब र प्रभावमा रहनु हुँदैन। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भनेको फरक राज्यका अङ्गहरू हुन्। यिनीहरू शक्ति पृथकीकरणको सिद्धान्त र चेक एन्ड ब्यालेन्सको गर्दा एकअर्काका पूरक हुनु भनेर हामीले मान्ने हो भने एक पहिलो कुरो न्यायालय स्वतन्त्र हो। दोस्रो कुरो न्याय प्रदान गर्ने न्यायाधीशहरू आफैमा स्वविवेकी अधिकार प्रयोग गर्न स्वतन्त्र हुन्। तपाईँलाई म भनौँ, रवि लामिछानेको मुद्दा होइन, मैले भने,
त्यसको पनि आधार हुन्छ होला नि त सर, नजिर हुन्छ होला, आधार हुन्छ होला।
मैले जुरिस्प्रुडेन्सकै कुरा गरेँ। पहिलो कुरो त म पहिला मान्छेलाई थुनेर अनि सुन्ने, मान्छेलाई अनाहकमा चाहिँ समातेर चाहिँ होइन दसौँ यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ।
होइन, त्यसमा त विवाद रहेन। पहिले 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 ओके,
यो होइन, यो गलत हो।
त्यसका लागि त एउटा छुट्टै ऐनै ल्याउनुपर्छ भनेर लामो बहस भइरहेको छ।
दोस्रो होइन, दोस्रो तपाईँलाई मैले के भने एउटा कुनै पनि व्यक्तिलाई, निर्दोष व्यक्तिलाई लगेर अनाहकमा थुन्ने अनि चाहिँ पछि गएर त्यो मान्छेले सफाइ पाउँदा त्यो थुनेको क्षतिपूर्ति कसरी हुने?
होइन, नेपालको इतिहासमा त 4-5 वर्ष जेल बसिसकेपछि बल्ल उसले यो त निर्दोष रहेछ भनेर छोडेका इतिहास छन्।
तपाईँलाई भन्नुहुन्छ नेपालको इतिहासमा मान्छे मार्यो भनेर जन्म कैदको अपराध सजाय गरिसकेपछि त्यो मान्छे चाहिँ मार्यो भने मान्छे जिउँदो आएपछि यहाँ चाहिँ लज्जाबोध गरेर मान्छे छोडेका छन्।
त्यस्तो पनि छ, त्यस्तो पनि छ।
दसौँ वर्ष चाहिँ गलत मुद्दामा चाहिँ फसाइएका मान्छेहरू छन्, यो छ होइन।
हो, पछि सफाइ भनेर छोडिएको छ, हेर्नुहोस् त।
तर त्यो त्यही भएर त यो के भने न्यायालयमा पनि होइन।
हो, त्यो एकरूपता किन भएन भन्ने हो क्या सर?
ल ठिक छ, तपाईँलाई होइन, तपाईँलाई म भनौँ पहिलो कुरो नम्बर 1
कास्कीको काठमाडौँको जुन न्यायिक हिरासत पठाउने जुन ट्रेन्ड देखियो नि, कास्कीलाई फलो गर्यो काठमाडौँले, उसले पनि थुनचेक नसकिँदासम्म व्यक्तिलाई बुझाएन, परिवारलाई बुझाएन, मेरो मातहतको आइसकेको व्यक्ति हो, त्यसैले म आफ्नै निकाय, सरकारी निकाय प्रहरीलाई दिन्छु भनेर दियो, थुनचेक भयो, सक्यो, आदेश गर्यो, धरोटे लियो, छोड्यो। त्यो चाहिँ किन फलो भएन भन्ने मात्रै त हो नि।
होइन, तपाईँलाई मैले एउटा स्पष्ट के बताउँ भने यो फौजदारी मुद्दा हो होइन।
हजुर हजुर।
नम्बर 1 रवि लामिछानेलाई यो 5वटा सहकारीमा टेक्न नगएको मान्छे। नम्बर 2 रवि लामिछाने यो 5वटा सहकारीबाट ऋण सही गरेर ऋण नलिएको मान्छे, उहाँ आफै गरेर सही गरेर त छैन। नम्बर 3 उहाँको त्यहाँको सञ्चालक र सहकारी नभएपछि यो मुद्दै उहाँको लागि हुँदैन। यो जाहेरी आउँदैखेरि जाहेरी नै दर्ता नहुने मुद्दा नम्बर 1। दोस्रो, जब अदालतमा लग्यो नि म्याद थप्न, नेपालको अरुण चौधरी चाहिँ 4 दिनमा म्याद थप्न लाँदाखेरि थुन्नु पर्दैन भनेर अदालतले छोडिदिने।
रिहा गरिदिनुहोस् भन्यो।
सुन्नु, कैलाश सिरोहीलाई चाहिँ त्यत्रो चाहिँ आरोपमा लगेर थुन्दाखेरि होइन उहाँको पनि मुद्दा कन्टिन्युटी नहुने।
होइन,
लीला बल्लभ अधिकारीको मानव तस्कर गरेको मुद्दामा 15 दिन थुनेर मुद्दा नचल्ने निर्णय हुने यो देश होइन।
प्रहरीले चला भन्यो, तर
प्रहरीले चला भन्यो, तर चाहिँ के भन्दाखेरि सरकारी वकिलले राज्यको निकायले नि चलाएन।
होइन, यही प्रकृतिको मुद्दा हेरौँ न, अञ्जली कोइराला, अञ्जला कोइरालाको
अब सुन्नु, बिहान गएपछि बेलुका चाहिँ फेरि धरोटी राखेर 10 लाख रुपियाँ राखेर घर जाने।
घर जानुभयो।
रवि लामिछाने मात्रै एउटा पात्र, रवि लामिछाने मात्रै एउटा सहकारीमा जोडिएको पात्र जो चाहिँ सहकारीमा टेक्न गएको छैन होइन। अनि रवि लामिछानेकै विरुद्ध सङ्गठित अपराध र रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण हुनुपर्ने। यो नेपालको चाहिँ
अब होला नि, सबैको होला।
35 वर्षदेखि खाइपाई आएका होइन कमिसन र चाहिँ भ्रष्टाचारमा लिप्त काण्डै काण्डमा मुछेको काङ्ग्रेस एमाले माओवादी कसैको चाहिँ छानबिन नहुने कुनै नेताको होइन। रवि लामिछानेको चाहिँ सम्पत्ति शुद्धिकरण हुनु पर्ने, त्यो पनि ठिक छ।
अब रवि सरकारमा आएपछि रविले नि गर्लान् नि त।
रविला गर त्यो किन गरे भने काङ्ग्रेस एमाले माओवादीलाई के लाग्यो भने रवि लामिछाने सुन्नु न, सरकारमा होस् नहोस् होइन, पुरानो सत्ता र पुरानो शक्तिको चाहिँ उ त हो नि।
माओवादी सरकारमा छैन नि सर, माओवादीले गरे होइन नि, माओवादीले त रविको बचाउ गरिरहेको छ।
अब रवि लामिछानेलाई उनीहरूले चाहेका यो पुरानो अहिलेको चाहिँ यो मुद्दा लाउनुको कारण के हो भने कि रवि लामिछाने तिमी पनि हाम्रै टोलीमा बसेर काले काले मिलेर खाउँ भाले होइन, तिमीलाई हाम्रो यो कुरामा सहमति छैन भने तपाईँलाई सिद्धाउँछ भने यो नयाँ शक्ति र पुरानो शक्तिको यो चाहिँ युद्ध हो।
खाउँ बाले होइन भने सिद्धिन तयार हो भने हो। अच्छा,
यो युद्धको वारको पारको अवस्था छ, अब यो पार लाग्दैछ। तपाईँलाई मैले एउटा के भने सुन है त, न्यायाधीशले चाह्यो भने सुन्नुहोस्, न्यायाधीशले चाह्यो भने, त्यही भएर कहिलेकाहीँ हामी भन्छौँ हामी न्यायालय शुद्धिकरणको अभियानमा छौँ, चाह्यो भनेदेखि जनताले चाह्यो भने नेपाली जनता सार्वभौम हो, चाहे त्यो न्यायालयको कुरा होस् चाहे यो सांसद र सत्ताको कुरा होस्, भोलि जनताले चाह्यो भने परिवर्तन गर्न सक्छन् होइन।
ओके, वार के पार चाहे होइन होला नि। जनताको अदालतले सब कुछ परिवर्तन गर्छ।
जनताको अदालतमा कठघरामा ल्याउने हो भने रवि लामिछानेलाई एक दिन के एक दिन एक घन्टा पनि थुन्न मिल्दैन थियो यो मुद्दामा, यो आरोपमा। तर तथापि यो राज्य सत्ताको शक्ति र स्रोतको दुरुपयोग गरेर यिनीहरूले प्रतिशोधको राजनीतिको लागि थुनेका छन् होइन।
तर सुप्रिमको कुरा गरौँ अब, ठिक छ, अब मुद्दामा आउँ।
तपाईँलाई भने, तपाईँले अघि नै प्रश्न के उठाउनु भयो, किन कास्की प्रहरीले 65 लाख माग्यो, किन काठमाडौँले 60 लाख माग्यो, अनि चाहिँ रूपन्देहीमा गएर चाहिँ किन हाजिर जवानीमा छोड्यो
ओके, र थुन्चेकै एकछिन थुन्चेकै क्रममा किन प्रहरी हिरासतमा पठायो, त्यो पनि एड गरौँ न त्यसमै क्वेसन हो।
होइन? हो यो भनेको होइन।
तर रूपन्देहीमा चाहिँ बयान लगत्तै उहाँलाई किन परिवारको जिम्मा लगाइयो, यो त जायज प्रश्न हो नि सर।
तपाईँलाई भनौँ, साँच्चैको यो विधिशास्त्र कानुन फौजदारी न्यायको मान्य सिद्धान्त बुझ्ने व्यक्ति थियो भने तपाईँलाई म भन्छु, यो पेसामा यही फौजदारी न्यायको सिद्धान्त, फौजदारी कानुन र वाणिज्य कानुन जुन अहिलेको विषय छ रवि लामिछानेको, यो विषय नै मेरो विषय हो।
हो, वित्तीय कानुन सम्बन्धी
मैले यसमा स्पेसलाइज गरेको।
हो,
म जस्तो मान्छे न्यायाधीश हुने थियो भने म्याद थप गर्न लाँदाखेरि अहिले यही इजलासबाट चाहिँ यो मान्छेलाई चाहिँ छोडिदेऊ। जो मान्छे चाहिँ सहकारीमा टेक्न गएको छैन, जो मान्छे सहकारीबाट ऋण लिएको छैन, जो मान्छेले सहकारीबाट एउटा सिग्नेचर गरेको छैन, जो मान्छे सहकारीको सञ्चालक होइन, जो मान्छे चाहिँ सहकारीको ऋणी कर्मचारी समेत होइन भनेदेखि सहकारीसँग कुनै गोरु बेचेको साइनो नभएको मान्छेको लाई किन थुन्यौ, अहिले यही इजलासबाट अहिले अविलम्ब छोड भनेर आदेश दिने चाहिँ हिम्मत हुनुपर्छ त्यो अदालतको न्यायाधीशको।
जो पदाधिकारी होइन केही पनि होइन, त्यसलाई किन थुन राख्नु, किन थुन्ने?
तथापि मुद्दा चलेर आयो।
रवि लामिछानेले पनि जहाँ जहाँ मुद्दा चढ्यो त्यहाँ त्यहाँ उपस्थित हुनु उनको दायित्व हो, जानुपर्छ। तर त्यहाँ पनि अरूले के गरेका छन्, बाहिर जुलुस निस्केको छ कि बाहिर दबाब के छ, प्रभाव के छ, सत्तामा को छ, न्यायाधीश प्रधान न्यायाधीश मभन्दा माथि को छ भनेर हेरेर न्यायमूर्तिले फैसला दिने हो नि।
त्यस्तो पनि हुन्छ र सर?
न्यायमूर्ति भनेको नेपालमा त न्यायाधीश थोरै छन्, फैसलाधीश धेरै छन्। फैसला त सबैले गर्छन्, फर्मेटमा फैसला सबैले लेख्छन्, होइन, कपी पेस्ट सबैले गर्छन्। न्यायाधीशलाई न्यायमूर्ति अनि न्यायालयलाई न्याय मन्दिर मानेका छन् र कानुन व्यवसायलाई न्याय मन्दिरको पुजारी मानेर किन बसेको छन् भने त्यहाँबाट न्याय सम्पादन हुन्छ भने चाहिँ रूपन्देही अदालतले हाजिर जमानीमा मात्र होइन, मैले जहाँसम्म त्यो चाहिँ त्यहाँको चाहिँ तथ्य र प्रमाणको मैले अध्ययन र विश्लेषण गरेको छु, यदि न्यायालयले हिम्मतका साथ रवि लामिछानेलाई तिमीले यहाँ ऋण पनि लिएका रहेनछौ, उपस्थित सहकारी टेक्न पनि गएका रहेनछौ, ऋण पनि लिएका रहेनछौ, कर्मचारी नि रहेनछौ, सेयर होल्डर नि रहेनछौ, तिमीले चाहिँ साधारण तारिकमा चाहेका बोलाएका बखत आऊ।
त्यो आशा छ हैन? त्यसो भए तिमी जाऊ।
यो सरकारले रवि सुन्नु सुन्नु
आज त्यो आदेश आउन सक्छ रूपन्देही जिल्ला अदालतबाट? श्रीमान प्रहलाद कुमार योगीले त्यो आदेश दिनुहुन्छ आज?
सुन्नु, हिम्मतवाला विवेकवाला विधिशास्त्र कानुनको न्यायको मान्य सिद्धान्त, फौजदारी न्यायको मान्य सिद्धान्त हो भने रवि लामिछानेलाई 90 दिन त के, 60 दिन त के, 24 दिन त के, एक दिन 24 घन्टाभित्र नाजायज सरकारले सत्ता र शक्तिको दुरुपयोग गरेर 24 घन्टा थुने तापनि 24 घन्टामा अदालतमा म्याद थप गर्न लाँदाखेरि 24 घन्टामै रवि लामिछानेलाई अविलम्ब रिहा गर भनेर आदेश दिन सक्नु पर्थ्यो। त्यहाँबाट न्यायालयको एउटा चाहिँ शिर सगरमाथा जस्तै उच्च र गरिमा मर्यादा चाहिँ कायम हुन सक्थ्यो।
त्यसो भए तपाईँ ढुक्क हुनुहुन्छ, आज रवि लामिछानेको थुनचेक बहसमा रवि लामिछाने साधारण तारिकमा छुट्छन् भन्ने ढुक्क हुनुहुन्छ होइन?
त्यो तपाईँको लोकप्रिय मिडिया मार्फत रवि लामिछानेलाई थुनामा पठाएको भोलिपल्टै 24 घन्टापछि नै मैले भनेको के थिएँ भने रवि लामिछाने धुलो टकटकाएर बाहिर निक्लिन्छन् भनेको थिएँ। तथापि प्रतिशोध र प्रतिशोधको राजनीति र न्यायालयमा पनि सरकारको दबाब र प्रभावको कारणले गर्दाखेरि यही सरकार सत्ता र यही काङ्ग्रेस र यही एमालेको दबाब र प्रभावमा चाहिँ नियुक्त भएका व्यक्तिहरूको प्रभावको कारणले गर्दाखेरि यो विलम्ब भएको छ।
का बीच पनि भनौँ।
तथापि सत्य सत्य हुन्छ, सत्यको जित हुन्छ।
अब रूपन्देहीबाट नयाँ किरण सुरु भए, नयाँ नयाँ नयाँ
होइन, म त के भन्छु, रूपन्देही जिल्ला अदालतले उहाँलाई चाहेका बखत हाजिर हुनु भनेर यो साधारण तारिक भन्दिनँ म। आवश्यक परेका बखत तपाईँलाई बोलाएका बखत तपाईँ आउनुपर्छ है, नत्र तपाईँको संलग्नता रहेनछ कुनै पनि अवस्थामा। तपाईँ कर्मचारी सुन्नु न, कर्मचारी हुनुहुँदो रहेनछ, ऋण लिएको रहन्छ, तपाईँ चाहिँ यो कुनै पनि संलग्न
त्यो आदेश आउँछ होइन? तर 1,96,00,000 उहाँको नाममा ग्लोबल
ए बाबा कसैले कसैको नाउँमा हालिदियो गर्दै त्यो पनि औना व्यक्तिको नाउँमा।
एकैछिन ग्लोबल आइएमई ब्याङ्कको भाउचरमा 1,96,00,000 रवि लामिछाने बुटवल 11 एड्रेस राखिएको, रोशनी गुरुङले बुझाएको, मलाई ऋण चाहियो भनेर केवाइसी फर्म भरेको, त्यो प्रमाण प्रहरीसँग छ र त्यो त्यहीलाई टेकेर सरकारी वकिलहरूले बहस गर्दैछन् कि रवि लामिछानेले यहाँबाट ऋण लिएको, उहाँले यति पैसा लिएको भनेर उहाँले त्यसरी दाबी गरिरहेका छन्। तर तपाईँहरूले विशेष गरी भनौँ रवि लामिछानेका अधिवक्ताहरूले रवि लामिछानेको त्यो डकुमेन्टै होइन, त्यो फेक हो, रवि लामिछाने बुटवल 11 होइन, काठमाडौँ स्थायी ठेगाना हो भनेर यहाँहरूले जिकिर गरिरहनु भएको छ। भनेपछि यो बिचमा कसरी तपाईँले भने जस्तो आदेश आउला?
ए बाबा, मान्छेले यो विधि र कानुनको शासन लागू हुने ठाउँमा भोलि मानिलिउँ म एउटा व्यक्ति हो, मैले शेरबहादुर देउबा, केपी ओली र प्रचण्डको नाउँ भरेर हस्ते चाहिँ म चाहिँ एउटा चाहिँ मेरो नाम लेखेर एउटा चाहिँ मनी ट्रान्सफर गरिदिएँ। अब भोलिको दिनमा शेरबहादुर देउबा र केपी ओली अनि प्रचण्ड ल्याएर चाहिँ प्रहरीले थुन्छ, थुन्न मिल्छ?
मुद्दा चलाउँछ,
अनि उनीहरूलाई सहकारी ठग भन्न मिल्छ?
त्यही हो कुरो।
अरू कसैले उहाँको नाउँ राखेर हस्ते भनेर सही गर्यो भने त
सहकारीको सागर केसी भन्ने व्यक्तिले रोशनी गुरुङलाई पठायो रे, हेर्नुहोस् पठायो होइन, स्वर रोशनी गुरुङले त्यही बयान दिनुभयो नि, त्यही अदालतबाट उहाँ धरोटीमा छुट्नुभयो रोशनी गुरुङ, जसले रवि लामिछानेको नाममा पैसा जम्मा गर्यो,
ए बाबा एबिसिडी जोसुकै होस् के। अनि जसले रवि लामिछानेको नाममा पैसा जम्मा गर्यो र रोशनी गुरुङले जसले चाहिँ त्यो प्रक्रियामा सामेल भयो ऊ धरौटीमा छुट्यो भने अनि रवि लामिछाने चाहिँ के चाहिँ पूर्वपक्षमा जान्छन् त?
धरोटीमा रिहा भयो।
देख्यो नि त, जसले यो कुरामा गलत गरिरहेछन् ऊ धरोटीमा छुटिरहेछ, जो संलग्न छन् त्यो धरोटीमा छुटिरहेछ।
ऊ त सामान्य हो, उसलाई त फसाइयो भनियो त्यहाँ।
जीबी राई जस्ता मान्छे बाहिर छन्, सबै बाहिर छन्, अनि रवि लामिछाने मात्रै एक्लो व्यक्ति चाहिँ जो चाहिँ सहकारीमा टेक्नै नभएको, कुनै संलग्न नभएको मान्छेलाई चाहिँ भित्र पठाउने। तपाईँलाई हेर्नुहोस्, भोलि यो चाहिँ रूपन्देही जिल्ला अदालतबाट के आदेश आउँछ, कति धरौटी माग्छ कि होइन, सुन्नु न, आजै आउला होइन, के आउँछ त्यतातिर नजाऊ, तर हुनुपर्ने र गर्नुपर्ने चाहिँ के हो त्यतातिर जाउँ न।
भोलि शनिबार भयो, आजै आदेश आइहाल्छ नि। तपाईँले भनिसक्नुभयो साधारण तारिकमा रिहा गर्नुपर्छ भनिसक्नुभयो होइन?
साधारण तारिकमा होइन, चाहिएका बखत रवि लामिछानेमाथि आरोप लाग्यो होइन, धनराज गुरुङमाथि पनि आरोप लागेको।
लाग्यो।
रवि लामिछानेलाई ससम्मान यो राज्यले, कुनै निकायले, त्यही मुद्दा चलेको कास्की जिल्ला अदालत, त्यही चाहिँ रूपन्देही, यही काठमाडौँले रवि लामिछानेलाई चाहिँ एउटा चाहिँ के अरे म्याद जारी गरेर तपाईँ आएर एउटा तपाईँको कुरा के हो भनेर लिखित बयान दिएर दोषी भए त भोलि लगेर हाले पनि हुन्छ नि रवि लामिछानेलाई, होइन?
हो हो, थुनिराख्नु परेन, प्रमाण मेटिने कुनै
थुनिराख्नु पर्दैन थियो नि। एउटा बोलाएर बाई रेस्पेक्ट बोलाएर एउटा चाहिँ साधारण बयान लिएर त्यसको निष्कर्षमा पुग्न हुने मुद्दामा यो राज्य, अहिलेको गठबन्धन सरकार, केपी ओलीको सरकार, काङ्ग्रेस एमालेको सरकार केवल रवि लामिछानेको पछि गइरहेको छ नि। यो भनेको काङ्ग्रेस एमालेको अन्त्यको आरम्भ हो, यो निम्लिने बेलाको बत्ती हो, यो अन्तिम भोज हो।
सफल हुँदैन भन्ने हो तपाईँहरूको?
अब यहाँभन्दा बढी चाहिँ मैले बोल्न पनि चाहिनँ विचाराधीन विषयमा, होइन?
होइन, बाहिर आइसकेका विषय भएर मात्र जस्तो यो न्यायाधीशले तपाईँले यो मुद्दा हेर्न मिल्दैन भन्ने विषय आयो, त्यो अलिक गम्भीर विषय भएको भएर हामीले मात्र त्यस विषयमा कुराकानी गऱ्यौँ।
बिल्कुल न्यायाधीशले जबसम्म न्यायमूर्ति स्वतन्त्र न्यायालयको स्वतन्त्र न्यायाधीशले यो विषयमा मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, मेरो कुनै स्वार्थ छैन, म यो मुद्दा हेर्छु भने कुनै माइकालालले, सरकारी वकिलले छोड्नु, कुनै माइकालालले भोलि गएर चाहिँ भोलि हुल हुज्जत बाँधेर जालान्, जो कोहीले भनेको भरमा, नारा लागेको भरमा एउटा न्यायमूर्ति विचलन हुन्छ, कुनै माइकालालले चाहिँ यो न्यायाधीशलाई यो कुराबाट चाहिँ मुद्दा हेर्न मिल्दैन भनेर भन्न मिल्दैन। यो भने रिक्युजल हुँदै हुँदैन जबसम्म यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, कुनै नाता गोता, कुनै स्वार्थ हुँदैन त्यति बेला यो त न्यायालयलाई प्रभावित हुने दुस्साहस हो।
रिक्युजल भन्न मिल्दैन होइन, रिक्युजल भन्न मिल्दैन। हस् हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समय आफ्नो विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद, नमस्कार।